प्रभुले आशिष दिनुभएको होस् हामीलाई प्रार्थनामा अगुवाई गर्नुभएको लागि। हुन्छ, हामी ढिला नगरी हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त छोरी हाम्रो सजिता सिस्टरलाई हामी ताली बजाएर स्वागत गर्दै यो समय उहाँलाई दिनेछौँ। हालेलुया। प्रभुलाई स्तुति होस्। हुन्छ, हजुरलाई यो समय।
Thank you so much Shobha. जय मसीह, शालोम सबैजनालाई, मण्डली परिवारलाई। आज फेरि तपाईँहरूसँग यसरी जुम सङ्गतिमा अनलाइन हुन पाउँदा म एकदमै धन्यवादी छु परमेश्वरप्रति। विशेष धन्यवाद म पास्टर डेभिड दाजुलाई दिन चाहन्छु। उहाँले यो मौका मलाई सधैँ दिइराख्नु भएको छ। I am so grateful to him है, एकदमै धन्यवादी छु। अनि म welcome भन्न चाहन्छु पास्टर इभान रोबर्ट, मेरो दाजु हुनुहुन्छ। अनि त्यसै गरेर डानियल शाह मेरो अर्को दाजु हुनुहुन्छ, पास्टर धर्मराज, त्यसै गरेर पास्टर केडी भण्डारी, अनि सबैजनालाई, मण्डली परिवारलाई फेरि पनि स्वागत छ वचनको भागमा। परमेश्वरको अनुग्रहद्वारा यो हप्ता फेरि उहाँले वचन दिनुभएको छ। अनि तपाईँहरू सबैजनाले प्रार्थना गर्नुहोला कि म पवित्र आत्माको शक्तिमा बोल्न सकौँ। Hallelujah, praise the Lord. अनि शोभा बहिनीले ओपनिङ प्रेयर गरिसक्नु भएको छ, एकदमै शक्तिशाली ताडनाको विषयमा भन्दै हुनुहुन्थ्यो। अनि साँच्चै नै हामीलाई ताडना आउँछ भने त्यो हामीमा भएको जति पनि ड्रसहरू छ होइन, वर्थलेस कुराहरू, काम नलाग्ने कुराहरू, अनि त्योहरू चाहिँ सबै जल्दै जल्दै होइन हामीलाई चाहिँ परमेश्वरले शुद्ध बनाउनुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि सुनिल भाइलाई चाहिँ म व्यक्तिगत रूपमा भेट्न चाहन्छु। साह्रै मिठो वर्सिप गर्नुहुन्छ अनि तपाईँको भोकल एकदमै परमेश्वरको उपस्थितिको नजिक डोर्याउँदछ। एकदमै धन्यवादी छु, परमेश्वरले एकदमै असल गिफ्ट तपाईँलाई दिनुभएको छ। प्रेज the lord है। अनि त्यसै गरेर सुरेन लामा भाइले प्रार्थनामा अगुवाई गरिसक्नु भएको छ। प्रेज the lord है। अनि परमेश्वरले आजको वचनको लागि एउटा एफिसीको पुस्तक 2:9 र 8 र 9 वचन दिनुभएको छ। त्यो छोटो क्लेम गरेर म वचनको लागि प्रार्थना गर्न चाहन्छु। सक्नुहुन्छ सबैजनाले भिडियो अन गर्नुहोला। मलाई यसै गरेर भिडियोमा हेरेर वचन बाँड्न मन लाग्छ होइन, तर फेरि प्रभुले दिनुभएको अनुग्रह एकदमै इमेज हेरेर, चित्र हेरेर बाँड्यो भने अझै धेरै बुझिन्छ जस्तो लाग्छ। अनि त्यसैमा तयारी गर्नलाई परमेश्वरले मलाई चलाउनु भएको छ। अनि म त्यो इमेज पनि बाँड्न चाहन्छु है। हुन्छ, म छोटो प्रार्थना गर्छु। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। साँच्चै नै प्रभु, आजको वचनको लागि तपाईँले एफिसी 2:8 र 9 वचन हामीलाई दिनुभएको छ। अनि हामी अनुग्रहबाट विश्वासद्वारा प्रभु आज हामीले उद्धार पाएका हौँ। कुनै असल काम गरेर होइन, तर यो परमेश्वरको वरदान हो, डोरोन हो प्रभु। हालेलुया, कि हामीलाई तपाईँले उद्धार र मुक्ति दिनुभएको छ। हामी धन्यवादी छौँ प्रभु। सुरुदेखि अन्तिमसम्म तपाईँ जिउँदो हामीसँग रहनुहोस् र जसरी प्रभु तपाईँको वचनले आज मलाई जीवित राख्नुभएको छ प्रभु, आज एक एकजना मण्डली परिवारलाई तपाईँले जीवित आशा दिनुभएको होस्, किनभने तपाईँमा जीवित आशा छ प्रभु। धन्यवाद। सम्पूर्ण आदर, भक्ति, महिमा, इज्जत तपाईँ परमप्रभुलाई दिँदछौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। Praise the Lord. हुन्छ, आज हामी मत्तीको पुस्तक सबैजनाले पल्टाउनु होला। मत्तीको पुस्तक 20:1-16 सम्मको हामी हेर्नेछौँ। यसमा दाखबारीको खेतालाहरूको बारेमा छ। म चाहिँ इमेज सेयर गर्छु त्यतिन्जेल सबैजनाले पल्टाउनु होला है। सुनिल, शोभा देखेको छ है इमेज है, power point. Thank you, praise the Lord. हुन्छ, सबैजनाले मत्तीको पुस्तक 20:1-16 सम्म पल्टाउनु होला। हामी चाहिँ सबै पढ्दैनौँ, वान बाई वान पढ्दै अनि यसको बारेमा रेभलेसनहरू, दर्शनहरू, परमेश्वरले दिनुभएको गहिरो रहस्यका कुराहरू चाहिँ हामी हेर्दै हेर्दै जानेछौँ है। मत्तीको पुस्तक 20:1 चाहिँ शीर्षकमा चाहिँ दाखबारीका खेतालाहरू भनेर छ होइन। अनि एक म पढ्न गइरहेको छु, सबैजनाले हेर्नुहोला, नभए स्लाइडमा पनि हेर्न सक्नुहुन्छ। स्वर्गको राज्य जमिनको एकजना मालिक जस्तो हो होइन, जो बिहान सबेरे आफ्नो दाखबारीमा खेतालाहरूलाई ज्यालामा काम लाउन बाहिर निस्क्यो। हालेलुया, प्रेज the lord है। हामी यहाँ हेर्न सक्छौँ फेरि परमेश्वरले एउटा दृष्टान्तबाट है, एउटा प्यारेबलबाट उहाँले चाहिँ फेरि परमेश्वरको राज्य कस्तो हुन्छ त भनेर चाहिँ सम्झाउन गइराख्नु भएको थियो हैन। अनि यसमा चाहिँ दाखबारीको मालिक हैन, दाखबारीको मालिक स्वर्गको राज्यको जमिनको एकजना मालिक जस्तो हो भनेर भन्नुभएको छ। अनि यो दाखबारीको मालिक चाहिँ प्रभु येशू ख्रिस्ट स्वयं हुनुहुन्छ। हालेलुया हैन। प्रभु येशू ख्रिस्ट सबेरै बिहान सबेरै हैन आफ्नो दाखबारीमा चाहिँ खेतालाहरूलाई ज्यालामा काम लाउन बाहिर निस्क्यो भनेर भनेको छ है। दाखबारीको मालिक चाहिँ प्रभु येशू ख्रिस्ट हैन, अनि हामी चाहिँ खेतालाहरू है, परमेश्वरको राज्यमा काम गर्ने खेतालाहरू है। अनि उहाँले चाहिँ के गर्नुभयो त, बिहान सबेरै आफ्नो दाखबारीमा चाहिँ खेतालाहरूलाई ज्यालामा काम लाउनको लागि चाहिँ बाहिर निस्किनु भयो। हामी यो चित्रमा हेर्न सक्छौँ हैन, उहाँ चाहिँ बाहिर निस्किनु भयो है येशू प्रभु, किनभने यो एउटा चाहिँ मार्केट प्लेस हो, एउटा बजारमा बाहिर जान्छ, त्यहाँ चाहिँ लेनदेन पनि हुने, बिक्री वितरण पनि हुने हैन। अनि त्यस पछाडि चाहिँ खेतालाहरू चाहिँ सबैजना कुरेर बस्ने त्यो ठाउँमा है, मार्केट प्लेसमा, बजारमा, ताकि कोही मालिक आएर, दाखबारीको मालिक आएर चाहिँ खेतालाहरूलाई चाहिँ आफ्नो दाखबारीमा लानुभएको होस् हैन, काम गर्नको लागि, अनि जहाँ चाहिँ ज्याला पाउँदछ भनेर उनीहरू सबैजना चाहिँ कुरेर बस्ने ठाउँ है। त्यस्तो ठाउँमा प्रभु येशू ख्रिस्ट चाहिँ बिहान सबेरै जानुहुन्छ भनेर भनेको छ है। अनि यो बिहान सबेरै भनेको चाहिँ कुन चाहिँ समय हो त हैन, हामीले चाहिँ यो बुझ्न चाहिँ एकदमै जरुरी छ। बिहान सबेरै भनेको छ तर कुन टाइम हो त भनेर बुझ्नको लागि चाहिँ मैले स्लाइड 2 ल्याएको छु है। अनि यो बिहानको सबेरै टाइमलाई बुझ्नको लागि त्यतिखेर प्राचीन समयमा यहुदी र रोमीहरूको समयमा भनौँ न हैन, रातको समयलाई चाहिँ चार भागमा चाहिँ विभाजन गरिन्थ्यो है। रातको समयलाई चार भागमा, साँझ 6 बजेदेखि 9 बजेसम्म एक प्रहर, पहिलो प्रहर हैन। त्यसै गरेर 9 बजेदेखि 12 बजेसम्म दोस्रो प्रहर रातको, त्यसै गरेर राति 12 बजेदेखि 3 बजेसम्म तेस्रो प्रहर, र बिहान 3 बजेदेखि 6 बजेसम्म हैन, यो चाहिँ चौथो प्रहर। सो हामी विभिन्न बाइबलको संस्करणमा गयौँ भने प्रभु येशू ख्रिस्ट बिहान सबेरै भनेको चाहिँ चौथो प्रहरमा 3 बजेदेखि 6 बजेको समयमा चाहिँ उहाँ चाहिँ जानुभएको रहेछ कि है। यति बिहानै उठेर चाहिँ खेतालाहरूलाई काममा ज्यालामा लाउनको लागि एउटा बजारमा चाहिँ निस्किनु भएको हैन। दाखबारीको मालिक भनेको प्रभु येशू ख्रिस्ट स्वयं है, उहाँ चाहिँ निस्किनु भएको घटना छ है। अनि हामीले अस्तिको सेसनमा हैन, 2 हप्ता अगाडि चाहिँ येशू ख्रिस्ट पानीमाथि भएर जानुभएको कुरा हामीले पढेका थियौँ मर्कुसको पुस्तक 6:48 हैन। चेलाहरूलाई चाहिँ डुङ्गा खियाउन एकदमै गाह्रो भइरहेको अवस्था हैन, विपरीत दिशाबाट बतास आइरहेको अनि डुङ्गा खियाउन गाह्रो भएको देखेर चाहिँ प्रभु येशू ख्रिस्ट जुन सहायता गर्नलाई जानुभएको थियो नि, हामी यहाँ चित्रमा हेरेको छौँ प्रभु येशू ख्रिस्ट पानीमा हिँड्नु भएको। यो पनि हैन रातको चौथो प्रहरमा हो। यो बिहान सबेरै भनेको चाहिँ रातको चौथो प्रहरमा, यो त्यसकारण मैले यहाँ हाइलाइट गरेको छु। 3 बजेदेखि 6 बजेको समयमा चाहिँ उहाँ जानुभएको थियो है। त्यो समय पनि त्यही नै हो र यो दृष्टान्तमा भनेको समय पनि यही नै हो है। अनि हामी हेर्न सक्छौँ यो समय भनेको 3 देखि 6 बजेको समय भनेको एकदमै निष्पट हैन, एकदमै अँध्यारो हुने हैन। अनि त्यसपछि एकदमै यो समयलाई चाहिँ एकदमै चुनौतीपूर्ण समय पनि हामी भन्न सक्छौँ हैन। अब तपाईँहरू कतिजना तराईमा हुनुहुन्छ हैन, तराईमा चाहिँ कस्तो हुन्छ भने यो समयमा 3 बजेदेखि 6 बजेको समयमा चाहिँ अब रातभरि गर्मीले चाहिँ निन्द्रा लाग्दैन कि मान्छेहरूलाई हैन। 6 बजेदेखि 9 बजेसम्म, 9 बजेदेखि 12 बजेसम्म, 12 बजेदेखि 3 बजेसम्म चाहिँ निन्द्रा पर्न एकदमै गाह्रो हुन्छ, लामखुट्टे आउने हुन्छ हैन। अनि यो 3 बजेदेखि 6 बजेको समय चाहिँ एकदमै शीतलो हुने के, एकदमै शीतलो हुने हैन, अनि एकदम मिठो निन्द्रा लाग्ने समय हो कि यो है। अनि मानिसहरू लट्ठ भएर 3 बजेदेखि 6 बजेसम्म निद आउँछ कि है। अनि यही समयमा धेरै जसो चोरहरू आउने र घरमा चोरी हुने समय चाहिँ यही हो कि है। अनि यो 3 बजेदेखि 6 बजेको समय भनेको चाहिँ हामीलाई पनि बिहान एकदमै मिठो निद्रा लाग्छ अनि ओछ्यान चाहिँ छोड्न मन नलाग्ने समय हो कि यो चाहिँ है। अनि यो समयलाई चाहिँ एकदमै दुःख र कठिनाइको समय पनि भन्न सक्छौँ हैन, किनभने एकदमै रातको अँध्यारोलाई हैन एकदमै छिचोलेर चाहिँ बिहान हुनुपर्ने कि कस्तो कष्टको समय हो कि यो है। एकदमै भनौँ न दुःखको समय हो यो हैन। अनि यसलाई काट्नलाई चाहिँ एकदमै गाह्रो, बिहान उठ्न पनि एकदमै गाह्रो हैन। तर प्रभु येशू ख्रिस्ट चाहिँ एका बिहानै सबेरै चाहिँ उहाँ जानुभयो बाहिर हैन। भन्नुभएपछि हामीले यशैया 50:4 है, मलाई एकदमै मनपर्छ, त्यसमा यस्तो भन्नुभएको छ, बिहान सबेरै हामीलाई चाहिँ प्रभुले चाहिँ जगाउनुहुन्छ भनेर भनेको छ हैन। त्यो किन उठाउनुहुन्छ भने थाकेकोलाई हैन एउटा सम्हाल्ने वचन हैन जान्न सकुन् भनेर उहाँले उठाउनुहुन्छ हामीलाई है। अनि उहाँले चाहिँ हामीलाई एउटा टिचरको टङ दिनुभएको छ हैन, शिक्षकको जिब्रो दिनुभएको छ भनेर भनेको छ हैन। अनि उहाँले चाहिँ हामीलाई एकदमै, हामी चाहिँ ध्यानसित उहाँलाई गुरुको रूपमा र हामीलाई चाहिँ उहाँले शिष्यको रूपमा सुन हैन, मेरो वचन चाहिँ सुन्न सकोस्, मेरो दर्शन र प्रकाश पाउन सकोस् भनेर उहाँले हामीलाई बिहान सबेरै जगाउने हो के है। त्यस कारणले चाहिँ हामी हेर्न सक्छौँ प्रभु जो दाखबारीको मालिक हुनुहुन्छ उहाँ एकदमै लगनशील हुनुहुन्छ के है। उहाँले आफ्नो जनहरूको हैन हेरविचार वास्ता हैन गर्ने चाहिँ गर्नुहुन्छ हैन। त्यस कारणले चाहिँ उहाँले चाहिँ बिहान सबेरै उठ्नु भएको हो के। यो चाहिँ उहाँको हेरविचार हो, प्रेम हो हैन, उहाँले दिने सुरक्षा हो हैन। अनि प्राचीन समयमा हामी हेऱ्यौँ भने त्यो अङ्गुर जुन छ हैन, दाख जुन छ हैन, त्यो एकदमै मूल्यवान थियो के, किनभने त्यो एकदमै ठिक समयमा कटनी गर्नुपर्ने हैन, अनि एउटा फाइन वाइनमा चाहिँ ट्रान्सफर्म गर्नुपर्ने है, एकदमै असल एउटा वाइनमा चाहिँ हैन, दाखमदमा चाहिँ त्यसलाई चाहिँ रूपान्तरण गर्नुपर्ने। त्यस कारणले चाहिँ अब त्यसरी रूपान्तरण गर्दाखेरि चाहिँ उनीहरूले त्यो बेचबिखन गर्न पाउने अनि आर्थिक रूपमा पनि उनीहरूलाई प्रफिट हुने, फाइदा हुने हैन। त्यस्तो भएको कारणले चाहिँ यो यसको हार्भेस्ट गर्न, यसलाई चाहिँ कटनी गर्नको लागि एकदमै ठिक समयमा गर्नुपर्ने भएको भएर हैन मालिक चाहिँ अब बिहानै उठेर चाहिँ उहाँ चाहिँ जानुहुन्छ बजारमा हैन, अनि खेतालाहरूलाई चाहिँ खोज्नुहुन्छ। हालेलुया, प्रेज the lord है। उहाँले जसरी हामीहरू हराएको बेलामा चाहिँ उहाँले खोज्नु भएको छ, त्यसै गरेर उहाँले चाहिँ खोज्नुहुन्छ। प्रेज the lord है। हामीले यो रातको चारवटा भागमा विभाजन गरेको कुरा बुझ्यौँ है। त्यसपछि दुईमा छ, खेतालाहरूसँग एक दिनमा पाउने ज्याला तोकेर उहाँले चाहिँ तिनीहरूलाई आफ्नो दाखबारीमा पठाउनुहुन्छ। हालेलुया, प्रेज the lord है। हामीले यहाँ हेर्न सक्छौँ खेतालाहरू हो हैन, सबैजनालाई चाहिँ एउटा चाहिँ ज्याला उहाँले चाहिँ तोक दिनुहुन्छ, भनेको उनीहरूले पाउने चाहिँ पैसा हैन तोक दिनुहुन्छ उहाँले। अनि तिमीहरू सबैजना दाखबारीमा जाऊ जाऊ भनेर चाहिँ उहाँले पठाउनुहुन्छ है। अनि हामीले यहाँ हेर्दाखेरि यो एकदमै साधारण जस्तो देखिन्छ हैन, ज्याला तोक्ने कुरा हैन। अब काम गरेपछि जहाँ पनि ज्याला पाइहाल्छ नि हैन, अफिसमा काम गर्दाखेरि पनि हामीले स्यालेरी पाउँछौँ, तलब पाउँछौँ हैन। यो हेर्दाखेरि एकदमै साधारण भए पनि यसको गहिरो यसको मिनिङ छ, जुन म तपाईँहरू आज बताउन गइरहेको छु। सो यो ज्यालालाई चाहिँ हैन अङ्ग्रेजीमा हेऱ्यो भने for a penny a day भनेको छ कि, पेनी पाउने भनेको छ, भनेको पैसा हैन। तर ग्रिक भाषामा हामी हेऱ्यौँ भने यो पैसालाई चाहिँ डिनारियस भन्छ। के भन्छ त? डिनारियस भन्छ है। यो डिनारियस भनेको चाहिँ प्राचीन रोममा चाहिँ प्रयोग हुने सिक्का हो यो है। अनि यो मुद्रा हो हैन। अनि यो मुद्राले चाहिँ अर्थतन्त्रमा ठुलो भूमिका चाहिँ खेलेको हुन्छ है। अनि यो चाहिँ एउटा ट्रेड टुल पनि हो हैन, व्यापारमा लेनदेनमा प्रयोग हुने एउटा चाहिँ चिज पनि हो भनेर भन्न सकिन्छ हैन। अनि यो मुद्राको विशेषता के हो भने मैले यहाँ मुद्राको चित्र पनि ल्याएको छु। अनि यसमा विभिन्न हैन व्यक्तिहरूको यहाँ चाहिँ चित्र हुन्छ। अनि यो चाहिँ सिल्भरको हुन्छ प्रियहरू, चाँदीको हुन्छ डिनारियस है। अनि त्यो चाँदीको मात्र नभएर यति साह्रो प्योर हुन्छ क्या यो, एकदमै यसले चाहिँ उच्च शुद्धता चाहिँ राखेको हुँदछ है। हालेलुया, प्रेज the lord है। एकदमै प्योर हुन्छ। अनि हामी भजन सङ्ग्रह 12:6 मलाई यस्तो मनपर्छ। भजन सङ्ग्रह 12:6 यस्तो लेखिएको छ, परमप्रभुका वचनहरू खोट रहित छन् भनेर भनेको छ है। अनि ती शुद्ध चाँदी जस्ता छन् हैन, अनि जो 7 पटक माटोको भट्टीमा खारेर शुद्ध पारिएको छ भनेको छ। आमेन। 7 पटक माटोको भट्टीमा खारिँदाखेरि त्यो चाँदीमा भएको सबै ड्रसहरू जति पनि छ, वर्थलेस कुराहरू, नचाहिने कुराहरू चाहिँ के हुन्छ त, जल्दै जल्दै त्यो जान्छ र त्यो चाँदी चाहिँ प्योर हुन्छ भनेर भनेको छ। अनि परमेश्वरको वचन त्यस्तै छ भनेर भनेको छ है। अनि जब प्रभुले हामीलाई निमन्त्रणा गर्नुहुन्छ नि, दाखबारीको मालिकले हामीलाई इन्भाइट गर्नुहुन्छ आफ्नो राज्यमा, परमेश्वरको राज्यमा भनेपछि उहाँले एउटा कभनेन्ट गर्नुभएको छ, एउटा एग्रिमेन्ट भनौँ न होइन, करार बाँध्नुहुन्छ, प्रतिज्ञा गर्नुहुन्छ र उहाँले हामीलाई चाहिँ वचन दिनुहुन्छ। हालेलुया। सो यो डिनारियस भनेको चाहिँ उहाँको वचन हामीसँग छ। हालेलुया। सो हामीले दिनरात उहाँको वचनमा चाहिँ मनन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, यसलाई गहिरो रूपमा चाहिँ हामीले बुझ्नुपर्छ। यो उहाँको कभनेन्ट हो, है, उहाँको करार हो। त्यसै गरेर हामी अयुब 22:22 हेऱ्यौँ भने 22:22 हैन, त्यसमा चाहिँ सर्वशक्तिमान नै हैन तपाईँको निम्ति सुन हुनुहुनेछ र उहाँ नै तपाईँको निम्ति सबैभन्दा असल चाँदी हुनुहुनेछ भनेर भनेको छ। आमेन, प्रेज the lord है। उहाँ नै सुन हुनुहुनेछ र उहाँ नै तिमीहरूको निम्ति चाँदी हुनुहुनेछ भनेपछि परमेश्वरको कभनेन्ट चाहिँ के रहेछ भने, करार के रहेछ भने खेतालाहरूलाई दिने ज्याला चाहिँ डिनारियस हो हैन। उहाँको वचन र उहाँले स्वयं आफूलाई हामीलाई चाहिँ दिनुभएको छ। Hallelujah, praise the Lord. So उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न क्या है। उहाँ हामीसँग चाहिँ हुनुहुन्छ, उहाँ हामीसँग हुनुहुने परमेश्वर हुनुहुन्छ। प्रेज the lord है। यस्तो किसिमको छ यो ज्याला भनेको चाहिँ यो रहेछ। सो हामी मत्ती 20:3-7 हामी हेऱ्यौँ भने अनि दाखबारीको मालिक चाहिँ 9 बजेतिर बाहिर निस्किनु भयो। पहिला सुरुमा 6 बजे बिहानै बाहिर निस्किनुहुन्छ, त्यसपछि 9 बजे निस्किनुहुन्छ, त्यसपछि फेरि 12 बजे निस्किनुहुन्छ, फेरि 3 बजे दिउँसो निस्किनुहुन्छ, अनि 5 बजे निस्किनुहुन्छ है। उहाँले जम्मा चाहिँ 5 पटक चाहिँ बाहिर मार्केटमा चाहिँ निस्किनु हुँदो रहेछ के गर्नलाई भने त खेतालाहरू खोज्नको लागि उहाँ जानु हुँदो रहेछ है। हालेलुया। सो उहाँले 5 बजेसम्म हैन कोही कोही व्यक्तिहरू चाहिँ बेकममा उभिरहेको चाहिँ देख्नुहुन्छ के है। कोही कोही व्यक्तिहरू चाहिँ एकदमै युजलेस भएर हैन त्यसरी चाहिँ उभिरहेको चाहिँ देख्नुहुन्छ। सो जसरी रातलाई चाहिँ 4 प्रहरमा विभाजन गरिएको थियो हैन रोमी त्यतिखेर साम्राज्यमा, त्यसै गरेर चाहिँ बिहानको समयलाई पनि बिहान 6 बजेदेखि हैन साँझको 6 बजेसम्मलाई चाहिँ वर्किङ our, काम गर्ने समय भनेर चाहिँ तोकिएको थियो कि त्यतिखेरको है। बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म वर्किङ डे भनेर चाहिँ छुट्याइएको थियो हैन। अनि हामी विभिन्न बाइबल संस्करणमा हेऱ्यौँ भने चाहिँ हैन यो फर्स्ट our भनेर चाहिँ 6 बजेको समय बिहान 6 AM, त्यसै गरेर थर्ड our भनेको चाहिँ 9 बजेको समय, सिक्स our भनेको चाहिँ 12 बजे दिउँसोको समय, नाइन्थ our भनेर चाहिँ 3 बजेको समय दिउँसो, र 11th our भनेर चाहिँ 5 बजेको समय। यो विभिन्न समयहरू तोकिएको थियो कि। अनि यो 5 बजेको समयमा काम गर्नेहरूले त हैन 1 घन्टा मात्र काम गरे पुग्ने कि, 6 बजे त उनीहरूको अफ हुने हैन। अनि यसरी चाहिँ 1 2 3 4 5वटा आवर चाहिँ यसरी विभाजन गरिएको थियो हैन। अनि प्रत्येक आवरमा चाहिँ 3-3 घन्टाको फरक हामी देख्न सक्थ्यौँ है। अनि दिनको वर्किङ डेज पनि यसरी छुट्याइएको थियो, किनभने कहिलेकाहीँ बढी काम हुँदाखेरि धेरै फसल हैन कटनी गर्ने समयमा तपाईँहरू म्युटमा बस्दिनु है। अनि धेरै कटनी गर्ने समयमा चाहिँ एकदमै धेरै खेतालाहरू चाहिने भएको भएर यो टाइमलाई चाहिँ यसरी विभाजन गरिएको थियो कि। अनि विभिन्न समयमा चाहिँ उनीहरूले काम गर्नुपर्ने, अनि एकदमै अर्जेन्ट आवरमा, एकदमै जरुरी भएको बेलामा चाहिँ यो 11th our 9th आवरमा पनि कामदारहरू चाहिँ राख्ने गर्दथ्यो है। यसरी हामी हेर्न सक्छौँ। अब सायद हैन अब मत्ती 9:37 पनि हामी हेऱ्यौँ भने फसल एकदमै प्रशस्त छ तर खेतालाहरू एकदमै थोरै छ भन्ने वचन छ नि त हैन। अनि त्यो दाखबारीमा पनि एकदमै फसल चाहिँ एकदमै प्लेन्टियस भएको हुनुपर्छ क्या, एकदमै न्युमेरस भनौँ न, एकदमै प्रशस्त, एकदमै धेरै भएको हैन। अनि कटनी गर्न एकदमै जरुरी भएको, अर्जेन्ट भएको कारणले गर्दाखेरि चाहिँ दाखबारीको मालिक हैन पटक पटक चाहिँ निस्किनु भएको हामी घटना देख्न सक्दछौँ हैन। अनि हामी हेर्न सक्छौँ बिहान 6 बजे जाँदाखेरि पनि हैन उनीहरू चाहिँ अब मानौ न हैन 25 जना छ भने बिहान 6 बजेको समयमा जाँदाखेरि 10 जना सेलेक्ट भयो भने 15 जना बाँकी भयो हैन। त्यसै गरेर 9 बजे जाँदाखेरि 3 जना सेलेक्ट भयो भने चाहिँ कतिजना बाँकी हुन्छ है। तपाईँहरू यो कोर्का नगरिदिनुहोस् है, मैले फेरि सेयर गर्नुपर्ने हुन्छ। अनि म्युटमा बस्दिनुहोस् है। हुन्छ। अनि यसरी हामी हेर्न सक्छौँ हैन पटक पटक उहाँ 5 चोटि बाहिर निस्किनु भएको, अनि लास्ट आवरसम्म पनि हैन कोही कोही व्यक्तिहरू चाहिँ एकदमै निष्क्रिय भएर हैन काम नपाएर चाहिँ उभिरहेको हामी देख्न सक्छौँ है। अनि जो चाहिँ 6 बजे सेलेक्ट भयो, जो चाहिँ 9 बजे सेलेक्ट भयो हैन, 3 बजे भयो, 5 बजे भयो, उनीहरू त कति खुसी भएर काममा गयो होला हैन। तर एकछिन हैन एउटा पक्षलाई विचार गरौँ, जो 5 बजे साँझसम्म पनि हैन उनीहरू चाहिँ चुनिएका थिएन है। हामी एकछिन तिनीहरूको बारेमा सोचौँ, तिनीहरूलाई आफ्नो ठाउँमा राखेर सोचौँ हैन, हामी त्यस्तो भएको भए कस्तो हुन्थ्यो होला। हालेलुया है। बिहान 6 बजेदेखि उभिरहेको, मलाई काम पाउला कि, मेरो नाम बोलाउला कि, मलाई चुनिएला कि भनेर पर्खेको पर्खे गर्ने, 5 बजे साँझ भइसक्यो, हाम्रो पालो आउँदैन प्रियहरू है। त्यहाँ हामी देख्न सक्छौँ केही केही खेतालाहरूको पालो आउँदैन र उनीहरू चाहिँ निष्क्रिय भएर हैन, एउटा युजलेस भएर, वर्थलेस भएर, काम नपाएको बेकारको मान्छे जस्तै उनीहरू चाहिँ उभिरहेको हुन्छ। अनि दाखबारीको मालिकले आएर भन्छ हैन, के भयो तिमीहरू बिहानदेखि दिनभरि किन तिमीहरू त्यत्तिकै बेकाममा उभिरहेको भनेर चाहिँ दाखबारीको मालिकले सोध्नुहुन्छ। र तिनीहरूले जवाफ के दिन्छ थाहा छ? तिनीहरूले भन्छ कसैले हामीलाई ज्यालामा लगाएको छैन। हालेलुया, कसैले हामीलाई ज्यालामा लगाएको छैन। अनि दाखबारीको मालिकले भन्नुभयो तिमीहरू पनि दाखबारीमा जाओ भनेर है। कति समयमा भने 5 बजेको समयमा है, वर्क डेज जम्मा 1 घन्टा मात्र बाँकी भएको समयमा दाखबारीको मालिकले चाहिँ जाऊ भनेर भन्नुभयो है। अनि हामी देख्न सक्छौँ हैन, हाम्रो मण्डलीमा पनि हामी हेऱ्यौँ भने हैन, पछिबाट आएको मान्छेहरू अथवा बिहानदेखि उभिरहने हैन, मलाई वर्सिप गराइहाल्छ कि हैन, मलाई अन्तर्विन्तीमा मेरो पालो आइहाल्छ कि, मैले पनि परमेश्वरको राज्यमा केही काम गर्न पाउँछु कि, एकदमै विलिङनेस के, एकदमै इच्छा गरेर हैन हेरिरहेको हुन्छ के कोही कोही व्यक्तिहरू है, तर उनीहरूले पालो पाउँदैन प्रियहरू है। हाम्रो मण्डलीमा पनि भेदभाव हुन्छ है, लिडरको छोराछोरीहरू, पास्टरको छोराछोरीहरू, उनीहरूले झट्टै पाउँछ अपर्च्युनिटीहरू, अवसरहरू हैन, तर एउटा साधारण विश्वासीहरूको चाहिँ जीवनमा चाहिँ त्यो पालो आउँदैन है। हामी कतिपय समयमा त्यो बेकाममा उभिरहेको खेतालाहरू जस्तै हामी हुन्छौँ। हामी आफ्नो पालो कुरिरहन्छौँ, हामीलाई पनि आराधना गर्न मन छ भनेर कुर्छौँ, हामीलाई पनि वचन बाँड्न मन छ हैन, परमेश्वरको सेवाकाई गर्न मन छ भनेर हामी के गरिरहेको हुन्छौँ, कुरिरहेको हुन्छौँ, तर हाम्रो कति समयमा चाहिँ पालो आउँदैन है। अनि हामी हिब्रू 4:13 हामी सबैजनाले पल्टाउनेछौँ। हिब्रू 4:13, हिब्रू 4:13 त्यसमा यस्तो लेखिएको छ है, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा छिपेको हुँदैन, उहाँको नजरको सामने सबै कुरा स्पष्ट र खुला छन्, उहाँलाई नै हामीले लेखा दिनुपर्छ। आमेन है। अनि त्यो खेतालाहरू नि है यति साह्रो नम्र भएर, यति साह्रो धैर्य राखेर चाहिँ उनीहरू कुरिरहेका हुन्छन् के है। अनि हाम्रो जीवनमा पनि कहिलेकाहीँ हामीले प्रार्थना गरेको कुराहरूको आन्सर आउँदैन के है, त्यो कुरिरहनुपर्छ के। तर त्यतिखेर चाहिँ हामी यो खेतालाहरू जस्तै नम्र भएर धैर्य राखेर चाहिँ हामीले है एउटा विलिङनेसको हार्ट राखेर चाहिँ हामीले कुर्नुपर्छ। यो खेतालाहरूले म 6 बजे पनि चुनिएन, 3 बजे पनि चुनिएन, 5 बजे पनि चुनिएन भने उनीहरू घर जान सक्थ्यो नि त होइन, तर उनीहरू उभिरहेको छ कि एउटा नम्रताको आत्मा लिएर, एउटा संयमताको आत्मा जुन पवित्र आत्माको फलहरू हुन् है, नम्रताको आत्मा, धैर्यताको आत्मा, यी सबै आत्माहरू लिएर चाहिँ यिनीहरू चाहिँ कुरिरहेका छन् है। अनि जब उनीहरू कुरिरहन्छ होइन, तिनीहरूको पीडालाई हामी महसुस गर्न सक्छौँ है, कस्तो पीडा भयो होला, साँझको समय भइसक्यो, घरमा खानालाई छैन होला होइन, पैसा छैन होला होइन, घाममा, चर्को घाममा उनीहरू उभिएर चाहिँ हेरिरहन्छ, एउटा विलिङनेस हार्ट राखेर, एउटा हृदयमा इच्छा गरेर कि म पनि केही गरौँ भनेर होइन, तर उनीहरूले पालो पाएको हुँदैन होइन। तर प्रभुको दृष्टिमा है सृष्टिको कुनै कुरा पनि छुपेको हुँदैन प्रियहरू है। त्यसकारणले उहाँको नजरको सामने सबै कुरा स्पष्ट र खुला छ। अनि उहाँले आएर हेर्नुभयो, तिमीहरू किन अहिलेसम्म होइन बेकाममा उभिरहेको छौ। दाखबारीको मालिकले चाहिँ देख्नुहुन्छ प्रियहरू है। अनि उहाँले देख्नु भएपछि अनि उनीहरूले भन्छ हामीलाई कसैले पनि ज्यालामा लागेको छैन, भनेको all day long doing nothing है, हामीले कसैले पनि हामीलाई चाहिँ देखेको छैन, हामी बेकाममा उभिरहेको छौँ होइन, हामी चाहिँ चुजेन छैनौँ, हामीलाई बोलाइएको छैन, हामी छानिएका छैनौँ, उनीहरूले आफ्नो पीडा भन्छ होइन। अनि प्रभुले भन्नुहुन्छ तिमीहरू चाहिँ दाखबारीमा सबैजना जाऊ, हालेलुया, सबैजना जाऊ भन्नुभएपछि 5 बजेको समयमा केही केही खेतालाहरूले चाहिँ काम पाउँछ।
हालेलुया। सो उनीहरूले काम पाउँदछ। अनि हामी हाम्रो जीवनमा देख्न सक्छौँ हैन, what happened? अनि हामीले हाम्रो जीवनमा हामी देख्न सक्छौँ हैन, हाम्रो पालो ढिलो आए तापनि हामी मानिसहरूबाट प्रशंसा नपाए पनि हैन, परमेश्वरले चाहिँ हाम्रो हृदय चाहिँ हेर्नुहुन्छ। अनि हामीले धैर्य राखेर हैन, नम्र भएर हामीले कुर्यौँ भने चाहिँ हाम्रो पनि पालो आउँदछ। हालेलुया। परमेश्वरको राज्यको लागि उहाँले डिफ्रेन्ट तरिकाले चाहिँ हाम्रो लागि ढोका खोल्नुहुन्छ। प्रेज the lord है। अनि कहिलेकाहीँ चाहिँ हाम्रो जीवनमा परमेश्वर हामीले चाहेको जस्तो कुरा भएन भने हैन, हामी तुरुन्तै तितोपन राख्छौँ हैन, अनि त्यो चाहिँ हामीले गर्नु हुँदैन भन्ने कुरा हामीले यहाँबाट सिक्यौँ है। अनि हामी यहाँ हेर्न सक्छौँ, जब साँझ पर्यो तब दाखबारीको मालिकले आफ्नो कर्मचारीहरूलाई भन्यो, खेतालाहरूलाई बोलाएर हैन, आखिरी आउनेहरूदेखि लिएर पहिला आउनेहरूलाई सम्मलाई है, तिनीहरूलाई चाहिँ ज्याला देऊ भनेर भन्नुभएको छ है। अनि म एउटा छोटो गवाई तपाईँहरूलाई भन्न चाहन्छु हैन। 2 वर्ष अगाडि चाहिँ हैन, हाम्रो मण्डलीमा पनि एउटा बाइबल कलेज चाहिँ सुरु भएको थियो हैन। अनि बाइबल कलेज सुरु हुँदाखेरि चाहिँ मलाई पनि अचानक पास्टर सरले चाहिँ सेड्युल पठाउनु भयो। अनि मैले हेर्दाखेरि त्यहाँ मेरो चाहिँ नाउँ रहेछ कि शिक्षकमा है, टिचरमा चाहिँ मेरो नाउँ रहेछ। अनि मैले कति परमेश्वरलाई धन्यवाद दिएँ। अनि मैले त्यसको बाइबलको कलेजको लागि तयारी पनि गरेँ। अनि बाइबल कलेज सुरु भयो हैन। सुरु भएर फर्स्ट सेमेस्टरमा चाहिँ हामी सबै टिचरहरू गयौँ। अनि हाम्रो इन्ट्रोडक्सन प्रोग्राम भयो, परिचयात्मक कार्यक्रम, अनि त्यो सबै गऱ्यौँ। अनि मैले त्यो सेड्युलमा हेर्दाखेरि चाहिँ त्यो फर्स्ट सेमेस्टरमा होइन, मेरो चाहिँ नाम चाहिँ फोर्थ सेमेस्टरमा रहेछ कि फोर्थ सेमेस्टरमा बल्ल त्यो सब्जेक्ट पढाउने मेरो पालो परेको रहेछ होइन। अनि सबैजनाले फर्स्ट सेमेस्टरदेखि नै होइन, सबैजनाले सोध्ने कि म्याम तपाईँ कहिले आउनुहुन्छ, तपाईँ कहिले आउनुहुन्छ भनेर। अनि मैले मेरो फोर्थ सेमेस्टरमा छ भनेर भन्थेँ होइन। अनि त्यसको लागि मैले धेरै तयारी गरिरहेको थिएँ होइन। तर अचानक मण्डलीकै केही परिस्थितिहरूले गरेर होइन, मैले त्यो बाइबल कलेज चाहिँ पढाउन पाइनँ कि है। मैले पास्टर सरले बोलाइराख्नु भएको थियो दाजुले होइन, तर मलाई चाहिँ परमेश्वरले मण्डलीकै हेरविचार गर्ने चाहिँ मलाई अगुवाई भएर चाहिँ मैले मण्डलीमा नै हेरविचार गर्ने मैले सोचेँ होइन। अनि मैले त्यो गर्न पाएन भनेर चाहिँ मलाई एकदमै पीडा थियो कि मनमा है, मलाई एकदमै पीडा थियो। अनि त्यसपछि चाहिँ जुम सङ्गतिमा चाहिँ मैले वचन बाँड्न थालेको झन्डै 1 वर्ष हुन लाग्यो होइन, प्रत्येक शुक्रबार अथवा शनिबार। अनि त्यो मौका डेभिड दाजुले दिनुभयो, म एकदमै धन्यवादी छु। अनि त्यो पीडा चाहिँ एउटा कुनामा चाहिँ मेरो हृदयको कुनामा चाहिँ थियो नै होइन। अनि त्यस पछाडि चाहिँ एक दिन चाहिँ सायद सुरेन्द्र लामा भाइले हुनुपर्छ आफ्नो गवाईको समयमा चाहिँ, को हो मलाई एक्ज्याक्ट थाहा भएन, तर सुरेन्द्र लामा जस्तो लाग्छ भाइ नै। अनि उहाँले चाहिँ जुम सङ्गतिमा चाहिँ गवाई भन्दै गर्दाखेरि मैले यो सङ्गतिमा बसेर चाहिँ बाइबल कलेज पढेको जस्तै मलाई महसुस भएको छ भनेर भन्नुभएको थियो कि एउटा भाइले। अनि म झस्याङ्ग भएँ कि साँच्चै नै यो जुमको सङ्गति होइन, यो बाइबल कलेज भन्दा पनि बढी हुन गयो कि हामीलाई होइन, यति साह्रो ट्रेनिङ, अनि त्यो पनि कुनै पनि रकम तिर्न नपर्ने गरेर होइन, एउटा थियोलोजीको, एउटा धर्मशास्त्रको भनौँ न। अनि म एकैचोटि झस्याङ्ग भएँ कि कस्तो अर्कै प्रकारले कि मैले चाहिँ अब त्यो बाइबल कलेज हाम्रै मण्डलीको मात्रै भनेर सोचेको थिएँ होइन, तालिम दिने भनेर होइन, तर परमेश्वरको चाहिँ छुट्टै योजना रहेछ कि। अनि उहाँले चाहिँ सबैतिरबाट भनौँ न वर्ल्ड वाइड नै होइन, सबैलाई चाहिँ यो तालिम आवश्यक छ भनेर चाहिँ उहाँले वचनको भाग दिएर चाहिँ यहाँ यसरी मेरो लागि चाहिँ ढोका खोल्नु भयो कि। हालेलुया, प्रेज the lord है। म यति साह्रो खुसी भएँ त्यो दिनमा राति है, यस्तो खुसी भएँ, मैले कहिले पनि त्यसरी सोचेकै थिएन कि। मैले चाहिँ जस्ट मैले बाइबलको वचनहरू सेयर गरिरहेको छु भनेर मात्र सोचेको थिएँ, तर यो उहाँ भाइले चाहिँ बाइबल कलेज जस्तै मलाई चाहिँ महसुस भयो भनेर भन्नुभएपछि होइन, अनि मलाई चाहिँ एकदमै खुसी लाग्यो। अनि म परमेश्वरलाई धेरै धन्यवाद दिएँ कि उहाँको प्लान, उहाँको योजना होइन, उहाँको सपनाहरू अनि उहाँको सोच चाहिँ हामीभन्दा धेरै ठुलो छ कि। हामीले चाहिँ सानो प्रकारले सोचिरहेको हुन्छौँ होइन, तर परमेश्वरले चाहिँ ठुलो प्रकारले सोच्नु हुँदो रहेछ कि।
त्यसकारण चाहिँ हामीले चाहिँ धैर्य गरेर नम्र भएर होइन हामीले चाहिँ पर्खिनु पर्दो रहेछ भनेर चाहिँ मैले यो सङ्गतिबाट चाहिँ आशिष पाएको कुरा हो होइन। अनि यो मैले यहाँ बाँड्न चाहेँ। अनि हामी यहाँ हेर्छौँ होइन, खेतालाहरू चाहिँ अब साँझ पर्ने बित्तिकै दाखबारीको मालिकले चाहिँ आफ्नो कर्मचारीलाई चाहिँ बोलाउनुहुन्छ होइन। अनि बोलाउनु भएर चाहिँ अब खेतालाहरू सबैलाई आखिरीमा जाने, 5 बजे जसले जोइन गर्यो त्यहाँदेखि लिएर बिहान 6 बजे जोइन गर्ने सबैलाई ज्याला लिन आऊ भनेर चाहिँ उहाँले चाहिँ बोलाउनुहुन्छ, निमन्त्रणा गर्नुहुन्छ होइन। हामी यो स्लाइडमा हेर्न सक्छौँ, खेतालाहरू काम गर्दै हुनुहुन्छ अनि कर्मचारीले बोलाएको छ होइन। अनि त्यस पछाडि चाहिँ अनि के हुन्छ भने 5 बजेदेखि लिएर होइन 5 बजे काममा लागेकोहरू चाहिँ उनीहरू पनि लाइनमा लाग्छ अनि उनीहरूलाई चाहिँ पुरा दिनको चाहिँ उनीहरूले ज्याला पाउँछ के। हालेलुया, प्रेज the lord. 5 बजे साँझमा जोइन भएको होइन, 6 बजेसम्म जम्मा 1 घन्टा काम गर्दाखेरि उनीहरूले पुरा दिनको ज्याला पाउँछ भनेको उनीहरूले आँखाले नदेखेको, कानले नसुनेको, हृदयले विचार नगरेको कुराहरू चाहिँ उनीहरूको जीवनमा चाहिँ आउँदछ के है। अनि हाम्रो जीवनमा पनि त्यस्तै हो, परमेश्वरको आशिष चाहिँ त्यस्तो प्रकारले आउँछ कि हामी ढिलो गयौँ भनेर हामी वरी हुनु पर्दैन, हामी चिन्तित हुनु पर्दो रहेनछ कि परमेश्वरले त्यसरी आशिष दिनुहुन्छ। अनि यो जो पहिला 6 बजे नै सेलेक्ट भएको थियो नि है, चुनिएको थियो होइन, उनीहरूले चाहिँ तिनीहरूले धेरै पाएको देखेर चाहिँ मनमा चाहिँ के सोध्छ भने उनीहरू 5 बजे आएकोले त पुरा दिनको ज्याला पायो भनेपछि हामी त 6 बजेदेखि काम गरिरहेछौँ, हामीले त बढ्ता नै पाउँछ होला भनेर चाहिँ उनीहरूले विचार गर्न पुग्दो रहेछ। हेर्नुहोस् है। तर उनीहरू जब लाइनमा लाग्छ होइन, ज्याला लिँदाखेरि उनीहरूलाई पनि एक दिनको ज्याला पाउँछ कि है। अनि एक दिनको ज्याला पाएपछि त होइन उनीहरूलाई त यति रिस उठ्छ त्यो कुराले होइन। अनि जमिनको मालिकको विरुद्धमा चाहिँ उनीहरूले गनगन गर्न थाल्छ कि। हेर्नुहोस् त है, आखिर उनीहरूसँग त बिहान एक दिनकै ज्यालाको करार बाँधेको थियो नि त, एग्रिमेन्ट भएको थियो नि त मालिकसँग होइन। तर उनीहरूले चाहिँ 5 बजे जोइन भएकोले धेरै पाएको देखेर चाहिँ रिसाएर चाहिँ उनीहरूले चाहिँ गनगन गर्न थाले। गनगन भनेको मर्मर, ग्रम्बलिङ होइन, ग्रम्बल गर्न थाले, saying something against very low voice के, सानो स्वरमा चाहिँ गुनगुन गुनगुन गर्न थाल्यो होइन, उनीहरूले चाहिँ गनगनाउन थाल्यो। अनि तिनीहरूमध्ये चाहिँ एकजनालाई बोलाएर चाहिँ के भन्नुभयो भने दाखबारीको मालिकले, हेर मैले चाहिँ केही अन्याय गरेको छैन तिमीहरूलाई होइन, तिमीहरूलाई एक दिनको ज्याला दिने भनेर मैले बिहान नै तिमीहरूसँग सहमति गरेको हो होइन, तिमीहरू किन गनगनाउँछौ होइन, किन मेरो विरुद्धमा तिमीहरू चाहिँ बोल्दछौ होइन, मैले त तिमीहरूलाई कुनै अन्याय गरेको छैन होइन। तिमीहरूलाई यहाँनिर भन्दै हुनुहुन्छ प्रभु येशू ख्रीष्ट जो दाखबारीको मालिक हुनुहुन्छ होइन, मैले तिमीहरूमाथि केही अन्याय गरेको छैन, तिमीहरूलाई एक दिनको ज्याला दिने मैले कबुल गरेको थियो, त्यो तिमीहरूले पाएको छौ होइन। अनि यो पछिल्ला आउनेहरू जो लेट कमरहरू छ, जो 5 बजे आए होइन, उनीहरूले पायो भनेर तिमीहरू किन गनगन गर्छौ होइन, यो सम्पत्तिको, यो दाखबारीको मालिक त म हो नि, मैले जे चाहे त्यो गर्न सक्दिनँ र होइन, मेरो उदारतामा तिमीहरूको किन आँखा जलेको भनेर भन्नुभएको छ कि। कस्तो राम्रो कुरा के होइन। उहाँ दाखको मालिक हुनुहुन्छ नि त होइन। जसरी ढुकुटीको मालिक जो हुन्छ उसले आफ्नो नयाँ होस् पुरानो होस् जे पनि बहुमूल्य कुराहरू त निकाल्न सक्ने उहाँमा अधिकार हुन्छ नि त होइन। अनि त्यसै गरेर चाहिँ होइन उहाँले त्यस्तो भन्नुहुन्छ क्या, पछिल्लो आउनेहरूलाई मैले दिएँ भनेर तिमीहरू आँखा किन जलेको होइन भनेर भन्नुभएको छ। हामी लुकाको पुस्तक 23मा हामी हेऱ्यौँ भने होइन, येशूसँगै क्रुसमा दुईजना अपराधीहरू पनि त थिए नि त होइन, दुईजना अपराधीहरू थियो। तर एकजना अपराधीले चाहिँ आफ्नो जीवनको अन्तिम घडीमा होइन, जब क्रुसमा टाँगेर मृत्युदण्ड दिन लागेको थियो, उसले आफ्नो सबै पापहरू स्वीकार गरेर होइन प्रभु येशू ख्रीष्टलाई विश्वास राख्यो होइन। अनि उसले सबै विश्वासी अरू विश्वासीहरू जस्तै उसले उद्धार पाएको छ, अनन्त जीवन पाएको छ होइन। लेट कमर भएर के भएर होइन, उहाँले त पाएको छ। अनि त्यसै गरेर चाहिँ अब यो व्यक्तिहरू, अरू अरू व्यक्तिहरू जो 5 बजेदेखि 6 बजेदेखि सेलेक्ट भएको थियो होइन, चुनिएको थियो, उनीहरू एकदमै घमण्डी है, हामी त फर्स्टमै चुनियौँ होइन, सेकेन्डमै चुनियौँ, थर्डमै चुनियौँ भनेर चाहिँ उनीहरूले ओहो यो त अब फेयर भएन, यो चाहिँ दाखबारीको मालिकले चाहिँ हामीलाई अन्याय गर्नुभयो होइन, यो चाहिँ ठिक भएन, यो अनजस्ट भयो, अनइक्वल भयो, हामीलाई भेदभाव भयो भनेर उनीहरूले के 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 दाखबारीको मालिकलाई भनी पठाउँछ है। तर यो चाहिँ होइन, यो भन्ने कुरा चाहिँ ह्युमन स्ट्यान्डर्ड अफ थिङ्किङ भनौँ न होइन, हामी मानिस भएर यसै गरी सोध्छौँ के। तर परमेश्वरले एकदमै उदारपूर्वक हरेक व्यक्तिलाई है दिनुहुन्छ के, किनभने ढुकुटीको मालिक उहाँ नै हुनुहुन्छ। That's the God's idea of fairness. उहाँको आइडिया अनुसार होइन न्याय गर्नुभएको चाहिँ त्यो हो के, समान व्यवहार है। किनभने उहाँले बिहानदेखि तिनीहरू डेस्परेट भएको, एकदमै काम नपाएर छटपटिएको होइन, उनीहरू त्यागिएको, कसैले नचुनिएको होइन, उनीहरू एकदमै दुःखमा परेको, उनीहरूको हृदय टुटेको है, भत्किएको प्रभुले चाहिँ देख्नु भएको थियो प्रियहरू है। हामी मानिस भएर चाहिँ देख्दैनौँ ती कुराहरू है, तर प्रभुले चाहिँ सबै कुराहरू देख्नुहुन्छ, हृदयको कुराहरू सबै स्पष्ट गरेर चाहिँ देख्नुहुन्छ है। अनि हामी जीवनमा हेर्छौँ धेरैजनाले होइन उद्धार पाइसकेपछि, चङ्गाई पाएपछि, प्रार्थनाको उत्तर पाएपछि के गर्छ त? गनगनाउन थाल्छ प्रभुको विरुद्धमा होइन। प्रभुले मलाई यो गर्नु भएन, प्रभुले मलाई यो प्रार्थनाको उत्तर दिनु भएन भनेर। अनि म पनि होइन 11 वर्षदेखि केही कुरा पर्खिरहेको छु, प्रभुमा प्रार्थना चढाइरहेको छु है। तपाईँले हेर्दाखेरि मैले दिनदिनै वचन भनिरहेको छु, मेरो जीवनमा मैले प्रार्थना गरेँ सबै उत्तर पाएको छैन, मैले पनि कतिवटा कुराहरूको उत्तर पाएको छैन होइन। तर म त्यो खेतालाहरू जस्तै एकदमै धैर्य राखेर कुरिरहेको छु कि प्रभुले मलाई एक दिन बोलाउनुहुन्छ, प्रभुले छान्नुहुन्छ, प्रभुले मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ, मेरो आँसुहरू है प्रभुले त्यसको उत्तर दिनुहुन्छ भन्ने कुरा मैले विश्वास गरेको छु। हालेलुया, प्रेज the lord है। माफ गर्नु होला मलाई। अनि प्रभुले मलाई देखाउनु भयो कि हराएको छोराको दृष्टान्तमा होइन, हराएको छोरा भनेको जब जो छोरा चाहिँ सबै सम्पत्ति लिएर बाहिर गयो होइन, त्यहाँ चाहिँ उसले दुःख पायो, सबै सम्पत्तिहरू उडायो, दुःख पायो, दुःख पाएपछि सुँगुरको चारो पनि खान पर्यो होइन। जब ऊ फर्किन्छु भनेर डिसिसन गर्यो, बुवा कति खुसी भएर अँगालो हाल्नलाई दौडेर जानुभयो होइन। तर हराएको छोरा जो भाइ थियो उसको दाइ कति रिसाएको थियो त होइन। दाइ किन रिसाउनु पर्यो, भाइ आयो भनेर दाइ किन रिसाउनु पर्ने होइन। तर अहिलेको मण्डलीमा त्यस्तै हुँदैछ प्रियहरू। त्यसले चाहिँ प्रभुको हृदयलाई दुखी बनाउँछ है। भाइहरूले प्रगति गरेको देखेर, भाइहरूले वर्सिप गरेको देखेर होइन, बहिनीहरूले वर्सिप गरेको देखेर किन जेलस हुने, किन कसैको आँखामा होइन तिमीहरूको आँखा किन जल्ने? प्रभुको हृदय दुख्छ प्रिय है, प्रभुको हृदय दुख्छ। अनि यो कुरा हामीले बुझ्नुपर्छ, मण्डलीले बुझ्नुपर्छ। एकअर्कालाई हामी अपलिफ्ट गरौँ, राम्रो वचन बोलौँ, उनीहरूलाई राम्ररी सुझाव दिउँ, तिमीहरूले अझै राम्रो गर्दैछौ, तिमीहरूको भोकल राम्रो छ होइन। हामी उत्साह किन दिन सक्दैनौँ त? It's all होइन because of ईर्ष्या। के ईर्ष्या, यति साह्रो ईर्ष्या हुन्छ है, मानिसहरूले कुरा गर्नै चाहँदैन कि, कसैको राम्रो बारेमा भन्नै चाहँदैन कि। सो परमेश्वरले भन्नुभएको छ मेरो हृदय उदारताको छ होइन, मैले चाहिँ एकदमै त्यागिएकोहरूलाई पनि देख्छु होइन, सेलेक्टेडहरूलाई पनि देख्छु उनीहरूको हृदय होइन। अनि त्यो उदारतामा तिमीहरूको इभिल I किन भयो भनेर भनेको छ होइन। अनि आँखाको डक्टरलाई हामी हेऱ्यौँ भने होइन, अङ्ग्रेजीमा अफ्थाल्मोलोजिस्ट भन्छ नि त होइन, अफ्थाल्मोलोजिस्ट भन्छ आँखाको डक्टरलाई। सो ग्रिक भाषामा इभिल आईलाई अफ्थाल्मोलोजिक होइन, अफ्थाल्मोलस, अफ्थाल्मोस पोनेरस भन्छ कि। पोनेरस भनेको चाहिँ इभिल है, भनेको तिम्रो आँखा चाहिँ बिरामी छ, डिजिज्ड छ भनेको, तिम्रो आँखा चाहिँ इल नेचर छ भनेको छ, खराब है, तिम्रो आँखा चाहिँ खराब नियतको छ, तिम्रो आँखा दोषपूर्ण छ भनेको छ है। अनि मत्तीको पुस्तकमा 6 हामी 22 र 23 मलाई कस्तो मनपर्छ, त्यसमा यस्तो लेखेको छ, आँखा चाहिँ शरीरको बत्ती हो भनेर भन्नुभएको छ कि है। आँखा स्वस्थ भएन भने तिम्रो सारा शरीर नै अँध्यारो हुन्छ भनेर भन्नुभएको छ। अरूको शरीर अँध्यारो हुने होइन प्रियहरू, आफ्नै शरीरको होइन अँध्यारो हुने हो नि त होइन। अनि तिम्रो आँखा बिरामी छ, अरूलाई दुष्ट कुरा देख्छौ, अरूमा दोष देख्छौ भने तिम्रो शरीर चाहिँ अँध्यारो हुने हो है। अँध्यारो भनेको स्कोटिया है, स्पिरिचुअल डार्कनेस चाहिँ तिमीमा हुने हो भनेर भन्नु, अरूमा हुने होइन है। त्यस कारणले हामीले आफ्नो आँखालाई चाहिँ हामीले के गर्नुपर्छ त, दोषरहित पार्नुपर्छ है। अरूको प्रगतिमा अरूलाई समय दियो भने होइन, अरूलाई वचन बाँड्न दियो, आराधना गर्न दियो भने चाहिँ जेलस हुनु हुँदैन, ईर्ष्या गर्नु हुँदैन हामीले चाहिँ, होइन। हामीले त्यस्तो गर्न परमेश्वरले अलाउ गर्नुहुन्न, हामीलाई पर्मिसन दिनुहुन्न, अनुमति दिनुभएको छैन है। हामी मण्डलीमा हेर्छौँ होइन, तिमीलाई तिम्रो यो आत्मिकी वरदान होइन भन्छ होइन, तिमीलाई अगुवाई भएको छैन भन्छ है। यस्तो अवसरहरू दिँदैन के मण्डलीमा, मण्डलीबाट आघात भइरहेको हुन्छ व्यक्तिहरू है। त्यसकारण म परमेश्वरलाई सधैँ भन्छु, प्रभु म जीवनभर तपाईँलाई सित्तैमा सेवाकाई गर्न सकौँ तपाईँको, होइन। अनि म जीवनभर विश्वासी भएर रहन चाहन्छु के, म पास्टर, एल्डर, डिकन भएर रहन चाहन्न है। किनभने जब पास्टर, एल्डर, डिकनहरू हुन्छ होइन, मानिसमा यति अहङ्कार आउँदछ हेर्नुहोस्, विश्वासीहरूको सानो सानो कुरा पनि उनीहरूले देख्न सक्दैन है, त्यो पोनेरस हुन्छ आँखा के, इभिल हुन जान्छ के है। अनि एउटा विश्वासी चाहिँ त्यही नै है, उनीहरूले आफ्नो इच्छाहरू, आफ्नो चाहनाहरू सबै मारिरहेको हुन्छ। हालेलुया। तर साँच्चै नै परमेश्वरको अनुग्रह हाम्रो जीवनमा एकदमै ठुलो छ होइन। मानिसहरूले नदेखे तापनि होइन, परमेश्वरले चाहिँ देख्नुहुन्छ र डिभाइन इन्टरभेन्सन बिना होइन कसैले पनि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन के। उहाँको एउटा ईश्वरीय हस्तक्षेप हाम्रो जीवनमा चाहिँदछ। हालेलुया। सो आजको वचनबाट हामीले चारवटा कुराहरू चाहिँ हामी यसबाट चाहिँ हामी लेसन चाहिँ हामी लर्न गर्छौँ है, शिक्षा हामीले पाउँछौँ। पहिलो गड्स ग्रेस है, परमेश्वरको अनुग्रह बिना होइन हामीले राम्रो काम गरेर कहिले पनि उद्धार र मुक्ति र अनन्त जीवन हामीले पाउन सक्दैनौँ। परमेश्वरको हस्तक्षेप चाहिँदछ है, उहाँले नै देख्नु पर्दछ कि, अनि उहाँले नै देख्नुहुन्छ र उहाँले नै हामीलाई चाहिँ इन्भल्भ गर्नुहुन्छ आफ्नो राज्यमा है, खेतालाको रूपमा है। अनि उत्पत्तिको पुस्तक 1:27 मलाई एकदमै मनपर्छ। त्यसमा यस्तो लेखिएको छ होइन, परमेश्वरले आफ्नै स्वरूपमा हामीलाई सृष्टि गर्नुभएको हो नि त होइन, उहाँकै इमेजमा, उहाँकै लाइकनेसमा, उहाँकै रिजम्बेलेन्समा भनौँ न, उहाँकै प्रतिरूपमा, उहाँ जस्तै देखिनलाई, उहाँकै इमेजलाई चाहिँ क्यारी गर्नलाई होइन, बोक्नलाई, उहाँ जस्तै हुनलाई हामीलाई बोलाउनु भएको हो भने हामी उहाँको इच्छा, उहाँको धार्मिकताको विरुद्धमा किन हिँड्ने? हामीले ईर्ष्याको आँखा किन राख्ने कसैप्रति होइन? होइन, उहाँको जस्तै उदार हृदय किन नराख्ने होइन? अनि लास्ट कमरहरूलाई, पछिल्लो आएको व्यक्तिहरूलाई पनि सेम अपर्च्युनिटी किन नदिने त होइन? ए तिमी त भर्खर आएको मण्डलीमा, तिमीले त अहिले गर्ने बेला भएको छैन भने किन भन्ने होइन? सबैलाई सेम अपर्च्युनिटी दिउँ है। अनि यो चाहिँ परमेश्वरको अनुग्रह भएको भएर, उहाँले बोलाउनु भएको भएर है, सेवाकाईकै काम गर्नलाई उहाँले बोलाउनु भएको हामीलाई होइन। त्यसकारण हामीले कसैलाई पनि रोकटोक नगर्ने होइन, अनि परमेश्वरको जे इच्छा छ त्यसको अनुरूप चाहिँ हामी चाहिँ चल्नु पर्दो रहेछ। प्रेज the lord है। अनि त्यसै गरेर हामीलाई चाहिँ उहाँले सर्भेन्ट हुनलाई, मिनिस्टर हुनलाई, सेवक हुनलाई उहाँले बोलाउनु भएको है। हामीले चाहिँ कस्तो हृदय राख्नुपर्छ है, जो तिमीहरूमा ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनुपर्छ भन्नुभएको छ है। To serve not to be served होइन, कसैलाई सेवा गराउन होइन, तर हामी सेवा गर्नलाई चाहिँ बोलाउनु भएको हो। अनि सेवा गर्न चाहिँ एकदमै गाह्रो कुरा हो है। हामी चाहिँ सेवा गर्ने चाहिँ चाहँदैनौँ कि, हामी चाहिँ सेवा गराउन चाहन्छौँ कि हाम्रो जीवनमा जहिले पनि होइन। तर परमेश्वरले हामीलाई मिनिस्टर हुनलाई बोलाउनु भएको हो होइन। अनि ग्रिक भाषामा डियाकोनस भन्छ है। डियाकोनस भनेको चाहिँ एउटा सर्भेन्ट, एउटा मिनिस्टर होइन। वेटरले कसरी सर्भ गर्छ होइन, हामी होटलमा हेर्छौँ बिचरा आफू नखाएर अरूलाई सर्भ गरिरहेको हुन्छ नि त होइन, सेवा दिइरहेको हुन्छ। अनि त्यस्तै प्रकारले चाहिँ एउटा सेवक हुनलाई परमेश्वरले हामीलाई बोलाउनु भएको होइन। अनि लेट कमरहरूलाई, भर्खर आएकोहरूलाई पनि होइन, परमेश्वरले चाहिँ लामो समयदेखि परिश्रम गरिरहेकोहरू जस्तै होइन पुरस्कृत गर्नुहुन्छ के। अब 6 बजेदेखि काम गर्नेहरूले चाहिँ हामी चाहिँ यस्तो गर्मीमा धुपमा होइन भारी बोकेर हामी काम गरिरहेका छौँ भनेर भन्नुभए तापनि, उहाँहरूले जे भन्नुभए तापनि होइन, पछिल्लो आउनेहरूलाई पनि परमेश्वरले त्यस्तै रिवार्ड दिनुहुन्छ के, किनभने उहाँ एकदमै जेनरस, उदारताको परमेश्वर हुनुहुन्छ। प्रेज the lord है। अनि इन्भिटेसन, निमन्त्रणा है, मैले यो पहिला पनि भनिसकेको छु होइन। सबैलाई डिफ्रेन्ट डिफ्रेन्ट स्टेजमा चाहिँ परमेश्वरले बोलाउनुहुन्छ कि है। कसैलाई एकदमै बुढेसकालमा 80 वर्षमा बोलाउनुहुन्छ होइन, कसैलाई एकदमै मर्ने बेलामा स्वीकार गरेर भोलिपल्टै मरेको। एकजना मेरो अङ्कल हुनुहुन्छ अनि उहाँ धेरै लामो समयदेखि क्यान्सरको बिरामी हुनुहुन्थ्यो होइन। मलाई एकदम भेट्न मन लागिरहेको थियो, तर एक दिन अचानक परमेश्वरले अब तुरुन्तै तिमी गएर चाहिँ उहाँको लागि प्रार्थना गर्न जाऊ भन्ने अगुवाई भयो। अनि उहाँ चाहिँ क्यान्सर हस्पिटलमा हुनुहुन्थ्यो। अनि हामी गयौँ रातको समयमा होइन, अनि साँझमा गयौँ अनि अङ्कलसँग बस्यौँ धेरै बेर। उहाँलाई मैले परमेश्वरको वचन धेरै कुराहरू गरेँ अनि उहाँलाई एउटा क्रसको पेन्डेन्ट पनि दिएँ मैले होइन। अनि हामी 9:30 बजे त्यहाँबाट फर्क्यौँ, परमेश्वरको वचनहरू भनेर सबै कुरा गरेर प्रार्थना गरेर। अनि 11 बजे आन्टीको फोन आयो कि उहाँ चाहिँ बित्नुभयो भनेर के है। अब सायद लास्ट आवरमा उहाँले प्रभुलाई ग्रहण गर्नुभयो होला होइन। डिफ्रेन्ट डिफ्रेन्ट स्टेजमा चाहिँ हामी ग्रहण गर्छौँ होइन, तर हामी पहिलो आएको, पहिलो विश्वास गरेको 20 वर्ष भयो, 15 वर्ष भयो भनेर चाहिँ हामी घमण्ड नगरौँ कि। परमेश्वरको राज्यमा पहिलो आउने पछिल्लो आउने सबैलाई परमेश्वरले सेम प्रेम गर्नुहुन्छ होइन, सेम हेरविचार गर्नुहुन्छ, सेम सुरक्षा दिनुहुन्छ। परमेश्वरको नजरमा सबैलाई बराबर हो कि है। त्यस कारणले चाहिँ ह्युमन आइडिया अफ फेयरनेस चाहिँ होइन, एउटा न्याय चाहिँ भएन भन्दै गर्दाखेरि पनि गडको आइडियाको फेयरनेस चाहिँ त्यही नै हो क्या, सबैलाई समान व्यवहार गर्नुहुन्छ। हालेलुया। सो लास्टमा अग्रिमेन्ट होइन, सहमति, एउटा चाहिँ परमेश्वरको कभनेन्ट हो यो होइन। अनि हामी यसमा चाहिँ होइन, मलाई यो कभनेन्टमा चाहिँ यूहन्ना 3:16 मलाई एकदमै हृदयमा छोएको वचन है, मलाई एकदम मनपर्छ, त्यो सबैलाई यादै छ होला। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन है। उहाँले एकमात्र पुत्र होइन हाम्रो लागि दिनुभयो कि। यो एकमात्र पुत्रलाई अङ्ग्रेजीमा बिगटन सन भन्छ, ओन्ली वान बिगटन सन होइन। अनि ग्रिक भाषामा हेऱ्यौँ भने मोनोजेनस भन्छ कि यसलाई, बिगटनलाई मोनोजेनस, सबैले भनौँ मोनोजेनस है। यो मोनो भनेको चाहिँ एक्लो, सोलिटरी के, सोलिटरी डायमन्ड भन्छ नि, एउटा सिङ्गो है, सिङ्गल एक्लो भनेको हो। र जेनस भनेको चाहिँ प्रकार, जन्म, वर्थ होइन, वर्थ भनेको सन्तान उत्पादन गर्ने। सो सोलिटरी मोनो भनेको चाहिँ कुनै पनि होइन शारीरिक इच्छाद्वारा होइन, रगतद्वारा होइन, मानिसहरूको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेको होइन, कसैसँग पनि सहवास नगरेर होइन, एक्लो एक्लो सम्बन्धद्वारा, परमेश्वरसँगकै पितासँगै सम्बन्धद्वारा जन्मेको भनेको चाहिँ मोनो है। अनि जेनस, जेनस वर्डबाट नै जेनेरेसन, जेनेटिक, यो सबै शब्दहरू जेनसबाट आएको हो है। यो भनेको चाहिँ पुस्ता, वंशज होइन, सन्तान उत्पादन गर्ने है, ती सबै कुराहरू होइन। अनि यो सिङ्गुलर नेचर हो के, एकल प्रकृतिबाट उहाँको जन्म भएको हो होइन। अनि त्यो पुत्र पनि हामीलाई यति प्रेम गर्नुभयो उहाँले होइन। अनि उहाँको प्रेम चाहिँ समावेशी हो, सम्पूर्ण परिवारलाई, सम्पूर्ण संसारलाई, पृथ्वीलाई, पृथ्वीमा भएका सबै बासिन्दाहरूले चाहिँ उहाँले प्रेम गर्नुहुन्छ र आफ्नो एकल पुत्र पनि हामीलाई दिनुभएको छ, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, कोही पनि नरकको अनन्त होइन, अनन्तको नरकमा चाहिँ त्यो दुःखमा नपरोस् भनेर चाहिँ उहाँले हामीलाई अनन्त जीवन, एउटा इटर्नल लाइफ, एउटा एभरलास्टिङ लाइफ चाहिँ दिनुभएको हो। हालेलुया है। यो चाहिँ उहाँको कभनेन्ट हो, उहाँको प्रतिज्ञा हो। हामी कोही पनि नाश नहोस् तर सबैजनाले एउटा जीवन पाओस्, त्यो पनि प्रशस्त गरिकन। हालेलुया। त्यस कारणले चाहिँ यो उहाँको एउटा प्रतिज्ञा हो, करार हो, उहाँले वचन दिनुभएको छ, आफैलाई हामीलाई चाहिँ दिनुभएको छ ताकि हामी अनन्त जीवन पाओस्। Praise the Lord. Thank you so much है। त्यस कारणले चाहिँ हामी धन्यवाद दिउँ परमेश्वरलाई है। उहाँ दाखबारीको मालिक हुनुहुन्छ, हामी खेतालाहरू हौँ। अनि धैर्यपूर्वक तपाईँहरूले वचन सुनिदिनु भएको निम्ति धन्यवाद है। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ, सक्छौँ, हामी प्रभुको अगाडि घुँडा टेक्नेछौँ र प्रभुलाई धन्यवाद दिनेछौँ। आजको वचनबाट सबैजनाले आशिष पाउन्। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। प्रभु, तपाईँले यो वचन हामीलाई दिनुभएको छ र हामीलाई साहसको आत्मा दिनुभयो ताकि हामी तपाईँको हृदय हामी पोखाउन सकौँ। प्रभु, मानिसहरूलाई तपाईँको हृदय बताउन सकौँ। आज मण्डलीमा भएको भेदभावले गरेर, मण्डलीमा अपर्च्युनिटीहरू, अवसरहरू नदिनेको कारणले प्रभु तिमीले यो वरदान पाएको छैनौ, तिमी चाहिँ अहिले अगुवाई भएको छैन भनेर जसरी विश्वासीहरूलाई अनि कतिपय लिडरहरूलाई पनि अनि कतिपय पास्टरहरूलाई पनि प्रभु हालेलुया उहाँहरूको सन्तानलाई छोराछोरीलाई भएको भेदभावले प्रभु तपाईँको हृदय दुखित छ प्रभु। हालेलुया प्रभु, हामी त्यस्तो किसिमको भेदभाव हामी गर्न चाहन्नौँ प्रभु। र सबैलाई चाहे त्यो अघिल्ला आएको होस् पछिल्ला आएको, जसरी तपाईँले एउटा असल त्यो दृष्टि राखेर सबैलाई समान व्यवहार गर्नुभएको छ, आज हामी पनि त्यस्तै दृष्टि राख्नलाई तपाईँ परमप्रभुको आत्माले परिचालित गर्नुहोस्। एक एकजनालाई तपाईँले सहायता अनि मद्दत गर्नुहोस् प्रभु। तपाईँ जस्तै जेनरस हार्ट राख्नलाई तपाईँ परमप्रभुले अगुवाई गर्नुभएको होस्। धन्यवाद, हरेक कुराको निम्ति धन्यवाद दिँदछौँ। तपाईँको सेक्रिफाइसको निम्ति, तपाईँको बलिदानको निम्ति धन्यवाद। सम्पूर्ण आदर भक्ति महिमा इज्जत परमप्रभुलाई दिँदछौँ। हामीले प्रार्थना गर्दै गर्दाखेरि हाम्रो उत्तर नआउँदा पनि हामी ती खेतालाहरूले तपाईँलाई पर्खेको जस्तै गरेर हामी एउटा विलिङनेसको हार्ट राखेर, इच्छा गरेर, हामी धैर्यता गरेर प्रभु संयम भएर हामी पर्खनलाई तपाईँ परमप्रभुको हातमा परिचालन गर्नुहोस्। धन्यवाद दिँदछौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। जय मसीह। सालोम। Praise the Lord. सबैलाई महिमा भएको होस्, परमेश्वरलाई महिमा भएको होस्, हाम्रो मण्डलीमा सुधार भएको होस्। Praise the Lord. म बाँकीको समय मेरो आत्मिकी बहिनी शोभालाई हस्तान्तरण गर्न चाहन्छु। शालोम।
हुन्छ, हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त छोरीलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ यो शक्तिशाली वचनको लागि। हालेलुया है।